अहिले हाम्रो समयको यस्तो व्यस्तपन छ कि अहिले हाम्रो भनौँ न एउटा कोठाभित्र थुनेर हामी काम गरिन्छौँ, एउटा ल्यापटपमा बाँडिएको छौँ हामी भने हामी यति धेरै अकुपाइड छौँ कि अहिले फ्यामिलीलाई घरमा यताउता हामी टाइमै दिन नसक्ने कन्डिसन पनि छ। अब यो सबै हेरिकन चाहिँ मलाई एउटा फिटनेस मान्छे चाहिँ एउटा अफिसर लेभलको मान्छेहरू, एउटा चाहिँ जो कर्पोरेट अफिसमा काम गर्नुहुन्छ, नर्मल अफिसमा काम गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ व्यायाम एकदम इम्पोर्टेन्ट देख्छु म। किन भन्दा उहाँको जुन त्यो 10 to 5 हाम्रो छ नेपालमा त अझै पनि तपाईँको हप्ताको 6 नै दिन काम गर्ने छ नि त। सो त्यो हिसाबमा चाहिँ दिनको 8 घन्टा तपाईँको एउटै कुर्सीमा बसेर काम गर्नुहुन्छ नि। सो त्यो फ्युचरमा गएर एकदम अलिकति गाह्रो हुनसक्छ, किनभने तपाईँको ब्याक पेन हुनसक्ला, तपाईँको निहरूमा पेन हुनसक्ला होइन। सो त्यो बेसिसमा मलाई चाहिँ एकदम हरेक म साथीहरूलाई रेकमेन्ड पनि गर्छु, आउनुहोस् दिनको 2 घन्टा चाहिँ एक्सर्साइज गर्नुहोस्, एकदम फ्रेस हुन्छ तपाईँ शरीर, तपाईँ एज अ मेन्टल हेल्थ पनि तपाईँको फ्रेस हुन्छ, तपाईँ चाहिँ नि शारीरिक पनि तपाईँको राम्रो हुन्छ, तपाईँ हेल्दी पनि हुनुहुन्छ होइन। लाइक जिम चाहिँ तपाईँले गर्नै पर्छ भन्ने चाहिँ म एउटा जेनरल एउटा सबैलाई मेसेज चाहिँ दिन चाहन्छु। म पनि खास फिटनेसको चाहिँ नि पहिला व्यवसाय गर्दिनँ थिएँ र अहिले म एउटा व्यापारिक हिसाबमा म फिटनेसमा आएको छु। मलाई नि कुनै त्यस्तो प्रो लेभलको आइडिया चाहिँ थिएन र म भिज्दै गएपछि थाहा भयो कि अब यो इन्डस्ट्री पनि नयाँ नै हो होइन। अब विगत लामो समयदेखि भयो भने व्यापारिक हिसाबमा चाहिँ तपाईँको आउनुहुन्छ भने म welcome गर्न चाहन्छु। राम्रो छ यो इन्डस्ट्री पनि, तपाईँको अहिले पहिला जस्तो डक्टर इन्जिनियरै हुनुपर्छ भन्ने छैन। यो इन्डस्ट्रीमा एकचोटि आउनुभयो भने तपाईँले ज्ञान बुद्धि लिनुभयो भने तपाईँ फाइनेन्सियली एज अ बिजनेस पनि धेरै राम्रो छ र एज अ तपाईँको ट्रेनर वा आउनुहुन्छ वा चाहिँ म पर्सनल ट्रेनिङ गर्छु वा लगायत म न्युट्रिसनिस्ट बन्छु भने नि हामीसँग सबै नै स्कोप गोल पनि छ र फिटनेसमा फाइनेन्सियली तपाईँलाई धेरै हेल्प पनि हुन्छ भने यो आउनु होला, म welcome गर्न चाहन्छु सबैलाई। विश्वव्यापी रूपमा हेर्ने हो भने अहिले फिटनेसको फाइनेन्सियल ग्रोथ वाइज पनि अहिले एकदम राम्रो छ पहिलाभन्दा नि। अहिले किन राम्रो छ भन्दाखेरि व्यावसायिक हिसाबमा पहिला जति अब व्यवसायलाई एउटा चाहिने कस्टमर त नि, अहिले यो फिटनेसको व्यवसाय किन अहिले राम्रो हुँदै गइरहेको भन्दाखेरि मान्छे अहिले दिन प्रतिदिन चाहिँ नि अहिले तपाईँको एकदम हेल्थ कन्सियस हुने क्या। जस्तै अब अहिले पहिला पहिला चाहिँ अब तपाईँको एउटा हिसाबमा कुनै अलिक बिमार भयो जस्तो लाग्यो भने डक्टरले चाहिँ जिम जाउ भन्थ्यो भने अहिले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको एउटा चाहिँ हेल्दी फ्यामिलीको चाहिँ एउटा छोराछोरीले पनि आजकल चाहिँ नि बाउआमालाई चाहिँ प्रेरणा दिइरहेछ कि लाइक अब चाहिँ जिम जोइन गर्नुपर्छ, अलिकति लङ टर्म बेसिस चाहिँ नि तपाईँलाई चाहिँ हस्पिटल जाँदाखेरि डक्टरले चाहिँ तपाईँलाई जिम जाऊ भन्नुभन्दा अगाडि चाहिँ नि बरु छोराछोरीले चाहिँ आजकल त्यो रेकमेन्ड गरिरहेको छ कि लाइक त्यो हिसाबमा चाहिँ अहिले जिमहरू दिन प्रतिदिन जिमहरू पनि एकदम म्यासिभ तरिकाले ग्रोथ भइरहेछ भने फाइनेन्सियली पनि त्यो हिसाबमा चाहिँ एकदम बिजनेस वाइज फिटनेस पनि अहिले एकदम राम्रो प्लेटफर्म हो, अपर्च्युनिटी हो भन्छु म चाहिँ नि। जस्तै तपाईँको एउटा हामी एउटा ह्युमन बिङ चाहिँ नि जति चाहिँ नि वेल्दी हुनलाई हामीले ट्राई गर्छौँ नि, त्यति हामीले हेल्दी हुनलाई पनि ट्राई गऱ्यौँ भने त्यो वेल्थ त तब काम लाग्छ नि त जब आफू हेल्दी हुन्छ नि त होइन। सो आफू अहिलेको सिनेरियो के देख्छु भन्दाखेरि मैले अहिले डिफ्रेन्ट अब जङ्क फुड्सहरू पनि धेरै छ मार्केटमा होइन। सो त्यो खाँदाखेरि अनहेल्दी हुने प्रतिदिन त्यो भइरहेछ भने अहिले चाहिँ मान्छेले पुरै टोटल्ली अहिले खानाहरू खाँदाखेरि पनि एकदम ध्यानपूर्वक चाहिँ नि तपाईँको चाहिँ नि खाना डाइटहरू, डाइट भन्छ खास हामी म चाहिँ डाइट भन्दिनँ त्यसलाई होइन, एउटा बेसिक मिलाएर खाने चिजलाई चाहिँ डाइट भन्दो रहेछ मान्छेले, म चाहिँ डाइट चाहिँ कहिले पनि भन्दिनँ। एउटा फुडहरू खाँदाखेरि चाहिँ हामीले मिलाएर खायो भने चाहिँ हेल्दी हुनेदेखि लिएर सबै कुरा तपाईँको चाहिँ हुन्छ होइन। जस्तै यो मैले अघि नै भने जस्तै वेल्थ, तपाईँको वेल्थ हेल्थभन्दा नै इम्पोर्टेन्ट कुरा भन्छन् जुन, तर मलाई चाहिँ हेल्थ इम्पोर्टेन्ट लाग्छ। जति आफू जीवन लामो बाँच्न सक्यो त्यति त्यो वेल्थको काम लाग्ने त हो नि होइन। सो मान्छेलाई अब चाहिँ के लाग्छ भन्दाखेरि मान्छेलाई अब चाहिँ म हेल्दी हुनुपर्छ है भन्ने चाहिँ एउटा सन्देश चाहिँ गइसकेको छ कि मार्केटबाट। अब पहिला सायद त्यो पहिल्यैदेखि थियो, तर अहिले किन बढी भयो भन्दाखेरि अहिले डिफ्रेन्ट सोसियल मिडियाहरूबाट पनि लाइक मान्छेले चाहिँ हेल्दी हुनलाई अब त यति इजी भइसक्यो कि युट्युबमै हेऱ्यो भने तपाईँ एउटा फिट एन्ड फाइन बन्न सक्ने दिन पनि आइसक्यो नि त। सो मान्छे हेल्दी हुनलाई पनि जिम चाहिँ नि जान्छ प्रायः। यो बेसिकली हेल्थ भनेको त सबैलाई इम्पोर्टेन्ट नै भयो र हेल्दी हुनलाई जुन हामीले व्यायाम गर्छ, एक्सर्साइज गर्छ नि, त्यो त जुन प्रकारले गरे नि एउटा तपाईँको सहरतिर र गाउँतिरको डिफ्रेन्स के भन्दा सहरतिर चाहिँ जे पनि अर्ग्यानिक, मतलब गाउँतिर चाहिँ जे पनि अर्ग्यानिक हुन्छ तपाईँको, त्यहाँ चाहिँ एक्सर्साइज भन्दा नि आफू नै अब केही न केहीमा इन्भल्भमेन्ट भइहाल्छ नि त। सो अब एउटा बडीको मुभमेन्ट हुनु, एउटा केही न केही काम गरिरहेको हुन्छ, हामी केही न केहीमा इन्भल्भमेन्ट भइहाल्छ भने ठ्याक्कै यहाँ जस्तै सहरमा बस्नेहरूको चाहिँ अपोजिट भइदियो कि लाइक बडी चाहिँ आफू काम फोकस भइदियो, 10 to 5 office भइदिन्छ होइन, गर्नलाई केही छैन यता होइन, एकछिन बाहिरतिर निस्क्यौँ न भन्दाखेरि पुरा धुवा धुलो प्रदूषण छ होइन। त्यो हेऱ्यो भने चाहिँ नि काठमाडौँमा चाहिँ सबभन्दा सस्तो हुने एउटा मर्निङ वाक जानु पनि सेफ छैन कि अहिले वेदरको ऊ हेर्ने हो भने तपाईँको यस्तो पोल्युटेड छ हाम्रो, लाइक नेपाल पनि कति लिस्टमा आइसकेको छ क्यारे अहिले एकदम पोल्युसनमा होइन। सो त्यो हेऱ्यो भने चाहिँ जिम जान चाहिँ अलिकति सेफ छ। आजकल जिमहरू पनि सरसफाइमा एकदम ध्यान दिइरहेको हुन्छ जिमहरूले भने होइन। तपाईँको अब जिमहरू आजकल फुल्ली एसीभित्रै हुन्छ जिम। सो त्यो हेरिकन चाहिँ नि लाइक बाहिर र अब आउट अफ भ्याली र भ्यालीको कुरामा चाहिँ त्यो छ, लाइक जिम इन्डोर भयो नि त। सो इन्डोर भएको हिसाबले मान्छेले त्यहाँ अलि बढी चाहिँ स्वस्थ फिल हुन्छ।
तर एक्सर्साइज त व्यायाम त जहाँ बसेर गरे पनि एक्सर्साइज त एक्सर्साइजै हो, चाहे तपाईँले गाउँमा गर्नुहोस् चाहे तपाईँले काठमाडौँमा गर्नुहोस्। काठमाडौँमा त्यो एउटा मेन मेजर राम्रो फ्याक्टर भनेको चाहिँ नि काठमाडौँमा गर्नुहुन्छ भने जिम आउनेको फाइदा चाहिँ नि अलिकति वायु प्रदूषण धुलो धुवाहरूबाट बसेर चाहिँ नि इन्डोर जिम गर्न पाइन्छ भन्ने कुरा हो। अब कस्तो भन्दाखेरि एउटा के हुन्छ भन्दाखेरि जिम भनेको त सबै एज ग्रुपलाई एकदम चाहिने चिज हो। नेपालमा अहिले बिस्तारै डेभलप हुँदैछ, जुन कुरा विदेशमा योभन्दा 10 वर्ष अगाडि 20 वर्ष अगाडि नै तपाईँलाई चाहिँ एउटा सानो उमेरको 8-9 वर्षको आफ्नो बालबालिकालाई हुने समयमा नै जिमै नपठाए पनि केही न केही घरमै भयो भने केही न केही व्यायामहरूतिर चाहिँ लगाउँथ्यो भने फिजिकल एक्सर्साइजहरू, योगा होस् वा त्यो जुनैसुकै एक्सर्साइज होस् वा चाहिँ एउटा स्पोर्ट्स खेल्दाखेरि पनि एउटा मुभमेन्टहरू भइरहन्छ, त्यो बेसिसमा लान्थ्यो भने काठमाडौँमा अब एउटा सहरी रूपमा चाहिँ नि त्यो अब त्यो रूपमा चाहिँ इम्पोर्टेन्ट म किन भन्छु भन्दाखेरि काठमाडौँमा अहिले टेक्निकली हेर्नु भने इन्भाइरोमेन्टमा त्यो कुनै पनि पर्टिकुलरली एक्सर्साइज गर्ने यताउता कुनै ठाउँै छैन। सो त्यो गर्दाखेरि चाहिँ अहिले एउटा सेफ साइड सेफ वेमा बस्नुको लागि चाहिँ नि फिटनेसभित्र आउने गर्छन् मान्छेहरू। उमेरमा चाहिँ कस्तो भन्दाखेरि तपाईँको पहिला मैले भने जस्तै अहिले चाहिँ नि उमेरमा एज वाइज भन्ने नै छैन कि। अब एज वाइज अब कतिलाई म चाहिँ नि म आफू स्वयं चाहिँ म हेल्दी हुनलाई जिम गर्छु है, मलाई कुनै पनि बडी बिल्डिङ वा चाहिँ नि मलाई यत्रो ठुलो बडी चाहिँ नि कम्फोर्टेबल लाग्दैन आफूलाई भने कस्तो भन्दाखेरि एज चाहिँ नि म्याटरै गर्दैन कि। जस्तो तपाईँले विदेशमा हेर्नुहुन्छ भने 70-80 वर्षको पनि तगडा हुन्छ कि। अब त्यही कुरा नेपालमा हेर्नु भने अलिकति विक हुन्छ, किनभने नेपालमा एक त फुडै नराम्रो होइन, एक त अब हामी यहाँ नेपालमा
फुड नराम्रो कि खाने हेबिट नराम्रो?
खाने होइन फुड पनि नराम्रो प्लस खाने हेबिट पनि नराम्रो हो कि। बाहिरतिर मैले याद गरेँ बाहिर जाँदाखेरि हामी कुनै फुडहरू थाइल्यान्डतिर वा एसियनै कन्ट्री, एसियनमा चाहिँ बढी राइस रुचाउँदो रहेछ। अनि एसियन कन्ट्रीहरूमा जाँदाखेरि कस्तो हुन्छ भन्दा राइसको पोर्सन तपाईँलाई यति 100 ग्राम 200 ग्राम हुन्छ भने त्यसमा तपाईँको चाहिँ नि चिकनहरू लाइक माछाहरू तपाईँको सी फुडहरू चाहिँ धेरै मात्रामा हुन्छ भने हाम्रो नेपालमा चाहिँ ठ्याक्कै अपोजिट छ कि तरकारी चाहिँ यति खान्छौँ हामी अनि खाना चाहिँ यति खान्छौँ कि। वास्तवमा चाहिँ त्यो हामीले एउटा ब्यालेन्स रूपमा लान सक्यो भने कुनै पनि खानाले चाहिँ त्यस्तो ह्याम्पर चाहिँ गर्छ जस्तो लाग्दैन। अनि तपाईँले सोध्नुभयो आन्सर उमेर चाहिँ जिमको चाहिँ कुनै पनि लाइक एजै हुँदैन कि जिममा गर्नलाई। हाम्रै तपाईँले रिगलमै हेर्नुभयो भने नि हाम्रोमा 6-7 वर्षको उमेरको बच्चादेखि लिएर तपाईँको चाहिँ नि 72-75सम्म पनि छन्। अब स्वस्थ रहनलाई भनेको एउटा फर्स्ट कुरा भनेको म चाहिँ व्यायामै भन्छु होइन। तपाईँलाई मैले अघि भने जस्तै, जस्तै तपाईँले हस्पिटल तपाईँ जानुभन्दा अगाडि तपाईँलाई डक्टरले चाहिँ नि जिम जानु है भनेर रेकमेन्ड गर्नुभन्दा अगाडि चाहिँ नि तपाईँले व्यायाम गर्नुभयो भने तपाईँलाई राम्रो कि। व्यायाम कुनै किसिमको व्यायाम गर्नुहोस् तपाईँ, जस्तै योगा गर्नुहोस्, एरोबिक्स गर्नुहोस्, जिम गर्नुहोस्, जुम्बा गर्नुहोस्, कुनै प्रकारको व्यायाम गर्नुभयो भने आफू स्वस्थ रहन सकिन्छ होइन। अब यो सहरीको कुरा गर्नुहुन्छ भने सहर विकासमा चाहिँ कस्तो छ भन्दाखेरि अहिले पहिलाको लेभलमा हेर्नु भने पहिला धेरै नै खाली एरियाहरू थियो, तपाईँको चौरहरू हुन्थ्यो भने अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि एउटा कुनै न कुनै त्यो पर्टिकुलर केही न केही चाहिँ त्यहाँ अब फोहोर फोहोर हुन्छ, प्लस इन्भाइरोमेन्ट पनि त्यो लेभलको सुइटेबल छैन अहिले जिम गर्ने बाहिर गएर वा चाहिँ तपाईँको मर्निङ वाक जान पनि त्यति सेफ छैन काठमाडौँमा। एकदम बढ्दो चाप हाम्रो योको कारणले चाहिँ हामीले बाहिर गएर एक्सर्साइज गर्नु त्यति हेल्दी प्लस त्यति सेफ पनि छैन। जुन हिसाबमा अहिले हरेक नगरले चाहिँ हरेक नगरको नगरपालिकाले चाहिँ एउटा लेभलको जिम जस्तै गरेर एउटा चाहिँ स्वस्थ रहनलाई चाहिँ एउटा वडा वडामा जुन त्यो लेभलको एउटा व्यायाम सानो आउटडोर बनाएर चाहिँ अब त्यो म एउटा हिसाबमा हेर्छु भने म एज अ फिटनेस ऊ चाहिँ नि यसो राम्रो पनि देखिन्छ, तर भन्ने हो भने त्यो एउटा पर्टिकुलर त्यो युजै भएन कि त्यो युजको लागि त्यो बनाएकै होइन। त्यो भने एउटा बच्चालाई चाहिँ एउटा खेलाउन हाल्दै जस्तो त्यहाँ एउटा पर्टिकुलर बरु त्यसको सट्टा बरु त्यति धेरै हाल्नु सट्टा बरु दुई चारवटा एकदम इफेक्टिभ सामानहरू हालेर बरु त्यो पैसालाई चाहिँ बरु ट्रसहरू बनाएर सानो इन्डोर त्यो बनाइदिने हुन्छ। त्यो पनि नहुने हुँदाखेरि चाहिँ हाम्रो सबभन्दा बेस्ट पोइन्ट भनेको चाहिँ नि अहिलेको लागि जिम गर्न सुइटेबल भनेको चाहिँ तपाईँको जिमै हो। जिममा तपाईँको एउटा सेफ हुन्छ, तपाईँको एउटा चाहिँ नि कम्पाउन्डमा घेरिया हुन्छ वा चाहिँ तपाईँको एउटा घरको स्ट्रक्चरमा हुन्छ भने तपाईँलाई अब त्यहाँ एउटा पोल्युसन छेक्नलाई झ्याल हुन्छ, एसी हुन्छ। सो त्यो हिसाबमा हेर्ने हो भने चाहिँ तपाईँलाई अहिलेको बेसिसमा तपाईँ हेल्दी हुनलाई चाहिँ तपाईँलाई चाहिँ सबभन्दा बेस्ट भनेको चाहिँ व्यायामै जानु हो। व्यायाम जानुभयो भने तपाईँलाई एउटा पर्टिकुलर ट्रेनर पनि पाउनुभयो, तपाईँले तपाईँको हेल्दी लाइफ, तपाईँको जिम गर्ने भनेको एउटा लग्जरी पनि हो नि होइन। किनभने भोलि तपाईँ जिम गरिसकेपछि तपाईँ आफू नै हेल्दी भएपछि त वेल्दी हुने हो नि त। सो त्यो हिसाबमा हेर्नुहुन्छ भने चाहिँ नि सबभन्दा बेस्ट भनेको चाहिँ नि हाम्रो जिम जानु नै हो। अब तपाईँले व्यायाम सँगसँगै अब जस्तै अब हामीले डेली बेसिसमा तपाईँले जति व्यायाम गर्नु, व्यायाम त एउटा तपाईँलाई एउटा वे हो, वे आउट हो तपाईँको हेल्दी हुनलाई। र मेजर कुरा तपाईँलाई एकदम सस्तो रहन र स्वस्थ रहन भनेको तपाईँको चाहिँ मेजर रोल प्ले गर्ने भनेको चाहिँ तपाईँको फुडै हो। जस्तै फुड, अब जस्तै हामी काठमाडौँवासीले के गर्छौँ भन्दाखेरि हामीले इजी एसेस, जस्तै म तपाईँ हामी भनेको कस्तो भन्दाखेरि एउटा डेली लाइफमा बिजी स्केड्युलमा हिँडिरहन्छौँ, त्यो बेसिसमा नभएपछि हामीले गर्ने के भन्दाखेरि खाने के भन्दाखेरि हामी गएर चाहिँ नि अब जस्तै मोमो खाइदिएला, चाउमिन खाइदिएला, हामी त राष्ट्रिय फुडै यही जस्तो भइसकेको छ अहिले। तर त्यो नहेरिकन चाहिँ नि बरु अलिकति मान्छेले भन्छ हेल्दी फुड चाहिँ नि अलिकति मिठो हुँदैन भन्छ, तर तपाईँले डेली बेसिसमा चाहिँ नि त्यही हेल्दी फुडलाई चाहिँ नि बिस्तारै बिस्तारै चाहिँ तपाईँले अकुपाई गरेर खानु सक्नुभयो भने चाहिँ नि तपाईँको डेली लाइफ तपाईँको शारीरिक बनावट पनि राम्रो हुन्छ, तपाईँ इन्टरनली तपाईँ हेल्दी पनि हुनुहुन्छ र तपाईँ मेन्टल्ली यति फ्रेस पनि हुनुहुन्छ नि। त फर्स्टको त्यो सर्टेन टाइम हो तपाईँलाई अलिकति अनकम्फर्टेबल लाग्ने, तर तपाईँको डेली लाइफमा तपाईँलाई चाहिने चिज र तपाईँलाई स्वास्थ्य राख्ने चिज र तपाईँलाई भनौँ न चाहिँ जहिले पनि हेल्दी बनाएर तपाईँको स्वस्थ जीवन बनाउने भनेको चाहिँ नि बेसिक फुडै हो। सो फुडहरू चाहिँ नि जङ्क फुडहरू अभोइड गरेर चाहिँ नि बरु अलिकति दिन गाह्रो होला, हप्ता 10 दिन गाह्रो होला चाहिँ नि म चाहिँ नि तपाईँलाई भनौँ न एउटा राम्रो हेल्दी फुडै खानु भनेर रेकमेन्ड गर्छु। जस्तै अब हाम्रो देशमा के छ भन्दाखेरि मान्छेलाई चाहिँ जिम जान्छु भन्ने बित्तिकै अब डाइट प्लान भन्छ, अब डाइट प्लानमा यति खर्च लाग्छ, म जिम जान्छु जिममा यति खर्च लाग्छ भन्ने सोच चाहिँ नि जुन जेनरल पब्लिकमा हुन्छ, वास्तवमा त्यो खर्च एउटा खर्च नै हो। तर त्यो एउटा आफूले एउटा केमा सोच्नु भन्दा जस्तै तपाईँले एउटा तपाईँको व्यापारमा कुन हिसाबमा मार्केटिङ गरेर तपाईँले आफ्नो बिजनेसको ग्रोथ गर्नुहुन्छ नि, त्यसलाई चाहिँ यो बेसिसमा लिनु पऱ्यो कि मैले जति खर्च गरेको छु र त्यो जिममा मैले जति पैसा लगाइरहेको छु त्यो चाहिँ मेरो एउटा म आफैमा मैले लगानी गरिरहेको हो, म आफू हेल्दी हुनलाई लगानी गरेर मेरो जीवनशैली लामो बनाउनलाई चाहिँ मैले यो लगानी गरिरहेको भने त्यो विचार गर्नु पऱ्यो कि अहिले हाम्रो जस्तै डेली लाइफमा मान्छेले कतिजनाले सोध्छ म व्यायाम गर्दाखेरि चाहिँ नि किन महिनामा 4-5 हजार तिर्नुपर्छ अनि मेरो त फुडको पनि एक्सपेन्सेस एक्स्ट्रा, त्यो भनेको बिल्कुल मलाई चाहिँ अलिकति गलत लाग्छ। तपाईँ किन भन्दा जिम आउने बित्तिकै फर्स्ट त तपाईँको एउटा टाइम अकुपाइड हुन्छ, त्यो टाइममा सायद तपाईँले अरू ठाउँमा कहीँ गएर खर्च गर्नुहुन्थ्यो होला, त्यो चाहिँ जिममा आएर खर्च हुनु भयो। र तपाईँले फुडको कुरा गर्नुहुन्छ नि, फुड त त्यही नै हो, तपाईँले मासु खानुहुन्छ, तपाईँले अन्डा खानुहुन्छ, त्यो बाहेक अब अरू खानुहुन्छ त्यो त डिफ्रेन्ट वेमा त्यो जङ्क फुडमा गइहाल्यो। सो बेसिकली मैले इकोनोमिक हिसाबमा हेर्ने हो भने पनि खास जिम गयो भने चाहिँ तपाईँलाई चाहिँ खर्च पनि अलिकति कमै छ कि तपाईँले दिनको जस्तै 2 घन्टा व्यायाम जिममा आउनुभयो भने सायद त्यो 2 घन्टा तपाईँ जिममा नआउनु भएको भए नि तपाईँ कुनै न कुनै साथीलाई भेट्न रेस्टुरेन्ट जान्थ्यो होला, सायद नराम्रो कुलरमा चाहिँ तपाईँले पेय पदार्थ पिउनुहुन्थ्यो होला। बट त्यो चाहिँ कस्तो हुन्छ भने यता आउने बित्तिकै तपाईँको हेल्दी वेमा चाहिँ सबै कुरा चेन्ज भयो। सो त्यसलाई चाहिँ हामीले खर्च चाहिँ नि भन्न मिल्छ जस्तो लाग्दैन मलाई। अब जेनरली मलाई एकदम धेरै आउने क्वेसन चाहिँ नि एउटा जिममा चाहिँ नि ट्रेनरलाई कति तपाईँले पे गर्नुहुन्छ, तलबले पुग्छ र तिमीलाई पुग्छ र त्यो एउटा फलामै ओसाउनु सिकाउने होइन र भन्ने प्रश्न थुप्रो आउँछ कि। अनि हाम्रो जस्तै क्लासिक फिटनेसमा पढाउनेहरूले सर हाम्रो स्यालेरी कति हुन्छ यताउता सोध्छ। म चाहिँ के हुन्छ भने कुनै एउटा तपाईँको ठुलो एजेन्सी वा तपाईँको ठुलो पर्टिकुलर चाहिँ नि अफिसमा काम गर्ने एउटा म्यानेजर लेभलको पोस्टको मान्छेले जुन लेभलको चाहिँ फाइनेन्सियली कमाउँछ त्यो लेभलको चाहिँ हामीले एउटा ट्रेनरले अहिले इजिली कमाउँछ, एकदम साधारण तरिकाले इजिली कमाउँछ कि। कति मान्छेहरू आइटीबाट, कति मान्छेहरू तपाईँको व्यवसाय गरेरबाट, कति मान्छे डक्टरबाट पनि सिफ्ट भएर चाहिँ हाम्रोमा अहिले ट्रेनर बनाइरहेछ। त्यो किन भन्दाखेरि चाहिँ जिमको एउटा इन्कम भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा तपाईँले पर्सनल ट्रेनिङ लिने हो। पर्सनल ट्रेनिङ भनेको एकजना व्यक्तिलाई लिने हो, एकजना व्यक्तिको चाहिँ तपाईँले पुरै शरीरको बनावट उसको पढेर उसलाई चाहिँ के गर्ने, कि उसको जिउमा उसले के चेन्जेस चाहिएछ भन्ने कुरालाई चाहिँ नि त्यो एउटा क्लाइन्टको डिमान्डलाई चाहिँ नि हामीले त्यो ट्रेनरले फुलफिल गरिदिने हो। अब त्यो गरिदिएको बाबत कति पे हुन्छ त भन्ने क्वेसन पनि आउँछ। एउटा हामीले एउटा सर्टेन एउटा क्लाइन्टलाई हेरेको हामीले मिनिमम पनि एउटा पर्सनल ट्रेनरले 35 देखि 40,000, 50,000, 1 लाखसम्म पनि पे गर्छ कि। फेरि त्यो पनि कस्तो भन्दाखेरि तपाईँको मन्थली तपाईँको दिनको 1 घन्टाको क्लास, उहाँ त्यो पर्सनल ट्रेनिङ एकजनाले हेरिदिएको बापत मिनिमम पनि 35,000 पे गर्नुहुन्छ भने उहाँले दिनभरिमा मिनिमम पनि 8 देखि 10 जना इजिली लिन सक्नुहुन्छ। तपाईँले 35,000कै हिसाब गर्नु न ल, एउटा 35,000 इन्टु 10 गर्नु भने महिनाको 3.5 लाख रुपियाँ त एउटा ट्रेनरले इजिली कमाउँछ पर्सनल ट्रेनिङको लागि। त्यही भएर त अनि अहिले चाहिँ मान्छेहरू एकदम पर्सनल ट्रेनर मतलब पर्सनल ट्रेनर खोज्ने पनि उत्तिकै छ मार्केटमा भने तपाईँको अहिलेको सिनेरियो के छ भन्दाखेरि पहिला जस्तो छैन। अहिले चाहिँ एउटा क्लाइन्टले पनि जिममा आउने बित्तिकै पर्सनल ट्रेनिङ मैले महिनाको 35,000 40,000 लिइरहेको छु भने म त्यो चाहिँ त्यो मान्छे चाहिँ मलाई जसले सिकाउँछ उहाँ चाहिँ सर्टिफाइड हो कि होइन भन्ने प्रश्न चाहिँ धेरै आउँछ कि। सो मान्छेहरू त्यही भएर एउटा ट्रेनर एज अ ट्रेनर पनि उहाँहरू चाहिँ सर्टिफाइड हुन पनि एकदम इम्पोर्टेन्ट हुने दिन आइसकेको छ अहिले भने। अहिले एउटा क्लाइन्टलाई पनि भनौँ न त्यो बेसमा हेर्दाखेरि चाहिँ एउटा सर्टिफाइड लेभलको ट्रेनर चाहिँ चाहिन्छ 35-40,000 पे गर्नलाई। सो त्यो बेसिसमा अहिलेको सिनेरियो हेर्ने भने त्यो एउटा ट्रेनरलाई महिनामा मिनिमम पनि 1.5-2 लाख रुपियाँ कमाउनु चाहिँ कुनै ठुलो कुरा चाहिँ हो जस्तो लाग्दैन मलाई। अब पहिला त्यो क्लाइन्टहरू चाहिँ नि आउँदाखेरि जस्तै आजकल के भयो भन्दाखेरि मान्छेले आउँदाखेरि फर्स्टमा सोध्ने क्वेसन भनेको हजुरकोमा ट्रेनर सर्टिफाइड हो कि होइन भन्ने क्वेसन एकदम आउँछ कि। सो पहिला पहिला क्लाइन्टले चाहिँ एज अ तपाईँको ट्रेनरको बडी हेरेर जज गर्थ्यो होइन, उसको अपियरेन्स हेरेर जज गर्थ्यो भने अहिले चाहिँ त्यो जजमेन्ट चाहिँ ठ्याक्कै सिफ्ट भएर सर्टिफिकेसनमा गएछ कि। लाइक अहिले यति क्लाइन्टलाई यतिसम्म थाहा छ कि लेभल 4 सम्म चाहिँ सर्टिफिकेसन हुँदो रहेछ, यो यो संस्थाको सर्टिफिकेसन यस्तो यस्तो हुँदो रहेछ। अनि अहिले यति इजी भइसकेको छ नि, अब पहिला जस्तो फिक्स सर्टिफिकेट लिने दिन त गइसक्यो। अहिले त तपाईँको एउटा चाहिँ नि ट्रेनरले चाहिँ रजिस्टर उसको त वेबसाइटमै कुन संस्थाबाट रजिस्टर भएको उहाँ त्यो वेबसाइटमा सरर लाएर देखाइहाल्छ। सो त्यो बेसिसमा क्लाइन्टहरूले चाहिँ अहिले एकदम तपाईँको ट्रेनर सर्टिफाइड हो कि नै हेर्छ। अनि त्यो गराउनलाई चाहिँ नि अनि हामीले अहिले चाहिँ एकाडेमी पनि ल्याएको छौँ, classic fitness academy. Classic fitness academy चाहिँ नेपालको एउटै एकाडेमी हो जसले चाहिँ बाहिरको सर्टिफिकेसन गराउँछ। हामीले चाहिँ लेभल 4 को इरेप्स र एसको सर्टिफिकेट गराउँछौँ भने यो चाहिँ नि अमेरिकन काउन्सिल अन एक्सर्साइज र युरोपियन रेजिस्ट्रेसन अन रजिस्ट्रेसन भन्ने छ। यो दुईवटा सर्टिफिकेट भन्छ नि यो चाहिँ तपाईँको वर्ल्ड वाइड पनि काम गर्ने भयो कि अहिले तपाईँको सारा संसारमा तपाईँले जुनै जिममा अप्लाई गर्नुभयो भने तपाईँलाई इजिली जब दिन्छ। त्यसै गरी हाम्रो पनि अहिले रिसेन्टली काठमाडौँको म्याक्सिमम् जिमहरूमा तपाईँले हेर्नुभयो भने सबैजना क्लासिकै विद्यार्थी हुन्छ, अरू नै छन् ट्रेनरमा भेटाउनुहुन्छ। जस्तै अब सबै कुराको अहिले यस्तो मार्केटमा राम्रो ग्रोथ भइरहेछ होइन। अब यो विषयमा हेर्दाखेरि म आफै एउटा फिटनेसमा चाहिँ इन्भल्भ भएको हिसाबमा मैले चाहिँ एउटा फिटनेस एक्जिबिसन, फिटनेस एक्सपो भनौँ, एउटा नेपालमा चाहिँ नभएको खण्डमा अनि म आफै इभेन्ट गर्ने अनि एकदम मैले इम्पोर्टेन्ट लाग्यो, लाइक हुन्छ नि मलाई कुनै ठाउँमा गर्दा मैले मेरो रिगलको क्लासिकको चाहिँ नि मैले के गरेर चाहिँ एक्सपोजर पाऊँ भन्ने मलाई एकदम लागिरहेको थियो। अनि त्यो हेरिकन चाहिँ मैले धेरै प्लेटफर्महरू खोजेँ, मैले पाइनँ। नपाउँदाखेरि चाहिँ म आफै एउटा इभेन्ट म्यानेजमेन्ट ब्याकग्राउन्डको मान्छे भएको भएर मैले सोचेँ इभेन्ट गर्छु भनेर। अनि इभेन्ट त बडी बिल्डिङ इभेन्टमा पनि थुप्रै म्यानेजमेन्ट त मैले गरिसकेँ, अब आफ्नै एउटा के गर्छु भनेर मैले अनि यसो प्लान गरेँ, साथीभाइहरूसँग सल्लाह गरेर चाहिँ हामीले एउटा नेपाल फिटनेस एक्सपो नै गरौँ न, हामी फिटनेसमै छौँ भनेर हामीले एउटा नेपाल फिटनेस एक्सपो प्लान गऱ्यौँ। अब यो एक्सपो कस्तो हिसाबमा भन्दाखेरि मैले चाहिँ यो एउटा एक्सपोलाई चाहिँ एउटा एक्सपोजर, एउटा व्यापारिक एक्सपोजर हिसाबमा म हेर्छु होइन। अनि हाम्रो फिटनेस इन्डस्ट्रीमा चाहिँ एउटा त्यो घुलमेल एउटा त्यो अलिकति छैन, त्यो नभएको खण्डमा चाहिँ एउटा नेटवर्किङ पनि होस्, त्यहाँ सबैले एकअर्कालाई चिनोस् होइन। जस्तै तपाईँको कतिवटा नयाँ ब्रान्ड छ, मानिलिउँ अब तपाईँ पोखरा बस्नुहुन्छ, चितवन बस्नुहुन्छ भने तपाईँले एउटा कुनै व्यापार गर्छु, तपाईँले एउटा जिमै सेटअप गर्छु भने त्यो सोरुमै छैन कि काठमाडौँमा। अब त्यो नहुँदाखेरि चाहिँ अब तपाईँ एउटा सप्लिमेन्ट एउटा म दोकान गर्छु भन्दाखेरि तपाईँलाई त्यो ओनरलाई पनि तपाईँले नचिन्ने कन्डिसन छ कि काठमाडौँमा। सो यो हिसाबमा हामीले यो एक्सपोमा चाहिँ डिफ्रेन्ट काइन्ड अफ लाइक तपाईँको पोलिसीहरू ल्याएको छौँ। जस्तै तपाईँ आउट अफ भ्यालीबाट आउनु हुनुहुन्छ वा चाहिँ काठमाडौँमै नयाँ जिम खोल्दै हुनुहुन्छ भने त्यो उहाँलाई चाहिने सुविधा सबै पाओस् होइन। जस्तै तपाईँको जिमको इक्विपमेन्ट चाहिएला, तपाईँको सफ्टवेयरको लागि जिममा हाल्नलाई सफ्टवेयरको लागि सफ्टवेयर चाहिएला, IT टिमदेखि लिएर तपाईँको अब डिजाइनिङ आर्किटेक्चर टिमदेखि लिएर तपाईँ सबै टिमै हामीले समावेश गरेछौँ यो इभेन्टमा। यो हुँदाखेरि के हुन्छ भन्दाखेरि मान्छेलाई भोलिको दिनमा चाहिँ नि सबै ठाउँमा धाइराख्नु परेन होइन। नेपालको रेपुटेड ब्रान्डहरू, अथोराइज ब्रान्डहरू सबै नै यो एक्सपोमा समावेश हुन्छ। यहाँबाट इजी हुन्छ तपाईँलाई एउटा व्यापारिक हिसाबमा। र अर्को कुरा भनेको व्यवसाय गर्नेहरूलाई जुन उहाँले त्यहाँ स्टल हाल्नुहुन्छ त्यहाँबाट पनि कस्तो भन्दाखेरि उहाँहरूले चाहिँ एउटा उहाँ प्रडक्ट सेल गर्नु भन्दाखेरि उहाँले चाहिँ आफ्नो ब्रान्ड सेल गर्ने हो कि त्यहाँबाट। त्यहाँ आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा हिसाबमा फ्रेन्चाइज दिन सकोस् होइन, इजिनेस होस् होइन। अब यतिसम्म छ कि यो एक्सपोबाट चाहिँ कोहीले अब नयाँ जिमै खोल्दैछ भने हामीले ब्याङ्किङदेखि लिएर सबै ठाउँमा पनि हामीले मिलाएर राखेको छौँ कि। सो यो गर्दाखेरि के हो भन्दाखेरि भोलिको दिनमा चाहिँ नि कसैलाई पनि हेल्थ रिलेटेड, फिटनेस रिलेटेड केही कुरा जान्नु छ वा चाहिँ केही गर्नु मन छ भने चाहिँ नि सो यो एक्सपोमा आउँदाखेरि एक्सपोमा आउनेले एक्सपोजर पनि पाउने भयो र व्यापारिक हिसाबमा व्यापारीले एउटा व्यापार पनि पाउने भयो भन्ने हिसाबमा चाहिँ हामीले यो प्लान गऱ्यौँ। अब यो इभेन्टलाई चाहिँ अलिकति ग्रान्ड रूपमा लानलाई हामीले डिफ्रेन्ट काइन्ड अफ अब एक्टिभिटिजहरू हालेछौँ। किन भन्दाखेरि एक्सपोमा आउँदाखेरि चाहिँ नि त्यही अब स्टलहरू भिजिट गर्न पनि अलिकति बोरिङ हुन्छ नि त। त्यो हिसाबमा चाहिँ हामीले अब दुई चारवटा फन एक्टिभिटिजहरू पनि राखेका छौँ भने अब इन्डियाको अब जस्तै मलेसियाबाट, तपाईँ सिङ्गापुरबाट हामीले इन्फ्लुएन्सरहरू पनि ल्याउँदैछौँ जो फिटनेसको। उहाँहरू आउँदाखेरि हामीलाई के भन्दाखेरि उहाँहरूको एउटा फ्यान बेस नेपालमा राम्रो पनि छ। र अर्को कुरा के भन्दाखेरि मैले सोचेको उहाँहरू आइसकेपछि जुन लेभलमा उहाँहरूले चाहिँ सोसियल मिडियामा पोस्ट गर्नुहुन्छ, हाम्रो पनि त बाहिर विदेशमा देख्यो नि त, ए नेपाल सानो देश भन्ने हेर्छ हामीलाई होइन। अब यो कुरा चाहिँ कस्तो भन्दा ओहो नेपालमा त बाहिर भन्दा नि ग्रान्ड एक्सपो हुँदो रहेछ भन्ने हिसाबमा चाहिँ हामीले यसलाई प्लानिङ गरेका छौँ। अब त्यही प्लानिङ अन्तर्गत अब हामीले चाहिँ यसमा चाहिँ इभेन्टमा नयाँ नयाँ चिजहरू ल्याउँदैछौँ। जस्तै तपाईँको 3-4वटा प्रडक्ट लन्च गर्ने हाम्रो टार्गेट छ। दुई चारवटा तपाईँको जस्तै तपाईँ फेसन सोहरू हुन्छ, तपाईँको मिडियाको हामी लगभग सबैलाई बोलाउँछौँ जति जसको सोसियल मिडियामा अलिकति एक्टिभ हुनुहुन्छ भने हामीले यो इभेन्टलाई अझ इन्ट्रेस्टिङ बनाउनलाई चाहिँ हामीले डिफ्रेन्ट काइन्ड अफ एक्टिभिटिज, गेमहरू तपाईँको यताउता पनि खेलाउँछौँ भने त्यहाँ सेलिब्रिटी मिट एन्ड ग्रिट पनि गराउँछौँ जुन हामीले बाहिरबाट लिनुहुन्छ। उहाँहरू आउँदाखेरि पनि अलिकति रमाइलो होस् न होइन, उहाँहरू त अब सेलिब्रिटीहरू हुन्छ, अब मान्छेलाई फोटोसोटो खिच्न मन लाग्ला भने अझ सबैजना खाली हात नजाने गरी चाहिँ हामीले डिफ्रेन्ट गेमहरू गर्छौँ कि। अब त्यो गिफ्ट पाउनलाई पनि गेम त खेल्नु पऱ्यो नि त, फेरि म चुप लाएर बसेर मैले गिफ्ट पाउँछु है भनेर आउनु चाहिँ नहोला होइन, अलिक त्यो होला। अब यहाँ आउनलाई अलिकति आफू एक्टिभ भयो भने सायद एउटा राम्रोसँग त्यो एक्सपो जति नै एक्सपो तपाईँले राम्रो भिजिट गर्नु भने सायद तपाईँले त्यहाँबाट धेरै कुरा सिक्नु पनि हुन्छ, ज्ञान पनि पाउनुहुन्छ भने तपाईँले बिजनेस वाइज भोलि एउटा राम्रो प्लानिङमा तपाईँ जान पनि सक्नुहुन्छ। सो यो हिसाबमा चाहिँ जति नै नेपालभरको फिटनेस लभर छ हामीले सबैलाई आह्वान गरेका छौँ कि सबैजना आउनुहोस् यो एक्सपोमा एकचोटि होइन, लाइक एक्सप्लोर गर्नुहोस्। यो नेपालमा फर्स्ट टाइम भइरहेको छ, तर यो नेपालमा कुनै पनि सानो हिसाबमा हाम्रो गर्ने कुनै पनि टार्गेट छैन। हामी यो इभेन्टमा ग्रान्ड सक्सेस गर्छौँ भने यो इभेन्टमा चाहिँ तपाईँहरूको साथ र सहयोग हामीलाई चाहिन्छ। आउनुहोस्, क्लासिक यो नेपाल फिटनेस एक्सपोलाई मिलेर नै हामी सबैले ग्रान्ड बनाऊँ। अगस्तको 30 भदौ 14 मा हुँदैछ, the Malla hotel Lainchor, 5 star hotel हो। हामी मल्ल होटलमा कन्डक्ट गरिदिन्छौँ भने त्यो हिसाबमा हामीले फुल अन तपाईँलाई रमाइलो गर्ने प्लानिङहरू हामी लिएर नै आउनेछौँ। धन्यवाद।